हेलो एन्ड नमस्ते एभ्रिवान, सन्चै हुनुहुन्छ होला होइन। र आज चाहिँ हाम्रो दिदी भान्जा भान्जीलाई हामी छोड्न जाँदैछौँ। जान चाहिँ हामी मम्मी र म जान लागेको छौँ। मम्मी पनि रेडी भइसक्नु भएको छ। ल मम्मी जाम, र भान्जा भान्जी पनि रेडी, दिदी पनि रेडी। रेडी हो घर जान? मामालाई छोडेर जान्छौ? जान्न। अनि तिमी? जाऊ त्यसो भए होइन। ल जाउँ। खै मम्मी ढोका लाउनु खै न। ल गाइस, आज चाहिँ हामी टक्क लाएर अब दिदीलाई बिदाई गर्न लागेको छौँ। अलि अगाडि जाऊँ न। हामी सरर जाँदैछौँ। सियोङले भनेपछि मामालाई छोडेर गयो भने पनि केही नहुने रहेछ होइन, मिस गर्दैन होइन, गर्दैन होइन।
छाता दिनु त मम्मी।
छाता छोप्न दिएको छ हाम्रो सियोनाले चाहिँ। र यो झोला चाहिँ मैले बोक्न पर्ने भएको छ। अगाडि जाऊँ अगाडि। ताजा ताजा हरियो हरियो मकै यो गर्मीमा टक्क लाएर भुटेर होइन। ल गाई चाहिँ अटो सोटो चढेपछि हामी के कसो के भयो भ्लगमा हेर्न मन लाग्छ? ल यता हेर, सबलाई के भन्नु मन लाग्छ भ्लगमा? के भन्न मन लाग्छ भन छिटो।
राम्रोसँग बस्नु मामा भन न,
खै के भन्ने?
भन न, राम्रोसँग बस्नु मामा भन्नुपर्छ।
अनि अहिले जान्छु पछि आउँछु होइन। ल ठिकै छ, हामी चाहिँ अब अटोको लागि कुरिरहेको छौँ है। कतिखेर आउने अटो अब थाहा छैन। अटो यहीँ आउँछ, यहीँ आउँछ। ल गाइस, हामी चाहिँ फाइनली अटो भेटाइसकेको छौँ र हामी चौराहा जाँदैछौँ। ल साथी गयो, ल दिदीहरूलाई छोडेर आइहाल्छु, बस्नु। ल टक्क लाएर मम्मी पनि बसिसक्नु भयो। सियोङ बाहिर नदेखाउ टाउको।
टाउको निकाल्ने होइन। ल ल ल बाई, राम्रोसँग बस है।
ल ल ल ल ल अहिले आउँछ यार।
बाई गरेछ भान्जीले पनि यता।
ल सियोनाले नि बाबाई, अरे बाबाई। अब मामाको घर छोडेर जाने। सियोङ अब कहिले आउने तिमी? पर्सि। अनि तिमी? उसलाई त मतलबै छैन, उसलाई कहिले घर जान मन लाग्छ होइन सियोना?
टाउको निकाल्ने होइन यता।
शीतल भयो बल्ल यार, लास्टै बिन्दास। खासै अटोले चाहिँ आज इग्नोर गरेन, किनकि घरकै अगाडि चोकमा कुरेर बसिरहेको होइन। अस्तिको जस्तो चाहिँ भएन। अनि घाम पनि छ नि त अहिले, कति दुई बज्यो, ठ्याक्कै 2 बज्नु आयो। 2 बज्यो होइन? बज्यो, 2 बजी लागेको छ।
बज्नु लाग्यो क्या, यो घडीको टाइमै अघि
अब दिदीलाई लगभग 2 घन्टा 3 घन्टा कति लाग्छ?
3 घन्टा 3.5 घन्टा लाग्छ।
3.5 3 घन्टा। अब हुन त खास 3.5 3 घन्टाको बाटो चाहिँ होइन त्रिवेणी होइन, त्यो चाहिँ लगभग 2 घन्टाको हो होइन। यो अहिले बरघाटसम्मको बाटो र त्रिवेणीमा नि हल्का कच्ची बाटोहरू छ, बनाएको छैन क्या अहिले। त्यो कारणले गर्दाखेरि यहाँबाट हाम्रो बरघाटसम्म पुग्दा चाहिँ लास्टै अफरोड छ। अब बनाउँदैछन् होइन, डेभलप हुँदैछ। त्यही हो गाइस, अब हामी चौडा एकछिनमा पुगेर हजुरलाई के कसो देखाउँदैछौँ है त।
टाउको ननिकाल न।
सियोना, सियोना टाउको ननिकाल, निकाल्न हुँदैन नि। यो चाहिँ हाम्रो चौडा जाने बाटो, यता चाहिँ मिलन चोक भइहाल्छ माथि। ए अटो हान्नु जाँदैछौँ, अब पुग्न लागिसक्यौँ गाइस। यो चाहिँ हाम्रो जुन देखिराख्नु भएको छ ठुलो हल होइन, यो चाहिँ पहिलाको, अहिले पनि भनौँ न यसो कालिका हल हो यो चाहिँ। यहाँ चाहिँ अहिले खासै चलेको नभएर चाहिँ बन्द गर्नुभएको छ। ठ्याक्कै यो चाहिँ चौराको साइडमा छ क्या यो चाहिँ कालिका हल। अब पुग्न लागिसक्यौँ हामी हाइवेमा। चौराहा हामी सबले चौडा चौडा भन्छन्, तर खास नाम चाहिँ चौराहा हो क्या, चौराहा चौराहा।
हात रोकेँ मम्मी,
अलि अगाडि रोकिदिनु है दाइ। अब पारी चाहिँ जाँदैन गाइस होइन, पारी जानलाई अटो जान दिँदैन दिउँसोमा, रातिमा चाहिँ हो होइन। दिउँसोमा चाहिँ अलि त्यस्तै हुन्छ क्या प्रब्लम होइन, त्यही भएर जान दिँदैन। अब यहीँ झरेको हामी चाहिँ यहाँबाट हामी पारी जान्छ।
रोकिदिनु
कति हो दाइ? हजुर 90 90 भनेपछि लिनुहुन्छ। यो ब्याग हजुरले यसो पक्रिनु, छाता मलाई दिनु कि।
अब हामी माथिबाट जाने।
अब पुलबाट गयो नि हुन्छ। जा हिँड्नु हिँड्नु जानु। खै यो दिनु यो छोप्नु, यो छोप्नु, यो छोप्नु न, यो छोप्नु न, म आफै छोप्छु।
माथि चढाइदिनु टाउकोमा अलिकति हेर त, टाउकोमा
हिँड्नु। मम्मीलाई के काम गराउने होइन, सेना ए एउटालाई हेर न, सेवाङलाई रमाएको भगवान्। चौराहा गाइस, दिउँसो घाममा त्यो फाटे गर्मी लास्टै होइन। अब दिदी पनि धेरै भएन नि, कति दिन दिदी, कति दिन बस्यो दिदी चाहिँ? लगभग 8 दिन भयो बसेको होइन। आज चाहिँ फाइनली घर जाँदै हुनुहुन्छ दिदी चाहिँ। मेरो हालत यस्तो पङ्चर भएको कि यहाँ बोक्दै बोल्न परिरहेको छ, गाह्रो छ गाइस। ओहो, यो बाटो त बाटै हो क्या, तर हिँड हिँड। गाइस, आज चाहिँ दिदी यहाँबाट अब घर जान लाग्नुभएको छैन, बर्दघाट। फेरि बर्दघाटमा गएर फेरि प्रब्लम के छ भने बर्दघाट, फेरि बर्दघाटबाट फेरि त्रिवेणी गाडी चढ्नुपर्छ, दुइटा गाडी चढ्नुपर्छ होइन। त्यही भएर दिदीलाई अलिक गाह्रै छ। अब भान्जा भान्जी दुईजना लिएर अब एक्लै, अब भेना पनि घरै हुनुहुन्छ होइन, गाह्रो त गाह्रै छ। अब चटपटे लिएर जानु लाग्यो, चटपटे, बुटोलको चटपटे त्रिवेणीमा गएर च्याप्पा हान्ने होइन।
बाटो त्यहाँ पुगेर आउँछु भनेको।
सियोना सियोना, चटपटे खाने कि आइसक्रिम?
तिमीले आइसक्रिम भने क्या?
ल एउटा आइसक्रिम दिनु त, दुइटा। यो वाला भन्नु।
छिटो बनाइदिनु न मलाई, फेरि गाडी आइहाल्यो भने।
कति हो?
ऊ आइसक्यो।
ल आइसक्रिम मिठो छ।
दिउँ। उता मामालाई हेर, उता मामालाई।
अब गुलियो चिज मिठो हुन्न। त्यही हो गाइस, अब गाडीमा आएर एकछिन वेट गरेर आएको छ होइन। गर्मी लास्ट गर्मी छ। यो गर्मीमा कसम कहाँ गएर पोखरा काठमाडौँ गएर बस्नु जस्तो हुन्छ यार कसम, खोलाको छेउमा टक्क लाएर क्या।
आउँदैन भने कि गाडीले।
ल गाइस, हजुरहरूलाई म एकछिनमा देखाउनु है त, गाडी आइसकेको छ। ल है त, गाडी चाहिँ आइसकेको छ होइन, बर्दघाट जान्छ। ल यो राखिदिन्छु दाइ। दाइ दाइ हेलो, राखिदिन्छु।
यो झोलाबाट डिक्कीमा हालिदिउँ है।
ल अँ साटिन्न।
पछाडि फेरि नसाट्नुहोस् है फेरि।
ल दिदी राम्रोसँग जानु है।
राम्रोसँग बस, ख्याल गर है।
ल पुगेर कल गर्नु न। बाई सियोना, बाई सियङ, बाई टाटा। ल अब बर्दघाट फेरि बर्दघाटबाट फेरि त्रिवेणी गाडी चढ्नुपर्छ, गाह्रो छ होइन। यस्तो प्याकमा जानु परिरहेको छ। सिट म्यानेज गरिदिनु भनेको छु क्या, गरिदिइहाल्छ। मम्मी अहिले पछाडि आउनु, छोरी जान लाग्यो, इमोसनल हुनु लाग्यो क्या हो। दुःख त मान्नु भएन नि, अब बिहा गरेर गएको छोरी होइन, जाने आउनु त भइहाल्छ नि। सिटमा सिटमा है दाइ, त्यो सिट युज गरिदिनु भन्नु है। ल हुन्छ दाइ, ल ल मेरो दाइ, दाइ गएको ल ल, thank you so much. ल है, ल ल मम्मी, धेरै इमोसनल नहुनु। ल गाइस, यो भिडभाडबाट निस्किन मन लाग्यो, यति गर्मी छ आमामा। मम्मी छाता खोल्नु त, पसिना त पसिना मम्मीको आमा। छाता खोल्नु छाता। यो गर्मीमा हिँड्न भनेपछि यस्तो झ्याउ लाग्छ, दिदी भएर मात्रै हो क्या, दिदीलाई छोड्न जानु पऱ्यो भनेर। छाता निकाल्नु न छाता। आमा छोरा भएर अब टक्क लाएर घर गइन्छ होइन। अब दिदी पनि गइसक्नु भयो। अब यहाँबाट स्याट्ट लाएर फेरि पारीबाट अटो पक्रिनुपर्छ। यताबाट अटो चाहिँ जान दिँदैन, दिन दिन्छ, घुमेर यसरी जानुपर्छ क्या होइन। अब घुमेर जान त्यस्तै हो, टाइम वेस्ट हुन्छ। त्यो कारणले गर्दा हामी यो आकाशी पुल स्याट्ट तरेर, तरेर भन्दा पनि स्याट्ट चढेर होइन पारी कट्नेछौँ। पारी कटेर फेरि अटो, अटोबाट सिधै घर। धेरै भनेको यो चौरादेखि हाम्रो 10 मिनट लाग्छ घर जान होइन, धेरै भित्र त छैन, त्यही खोलाको छेउमा छ। यो गाइस, हामी चाहिँ फेरि पनि आइसकेको छौँ, भर्खर खाजा खाएर बसेको, रेस्ट गरिरहेको छौँ होइन अहिले चाहिँ। र हाम्रो मम्मी चाहिँ कपडा धुँदै हुनुहुन्छ होइन, घरको चाहिँ यस्तो भयो भने कपडाहरू धोएर स्याहार सुसार होइन। अब दिदी हुँदासम्म कस्तो रमाइलो क्या, रौनक नै छुट्टै, त्यो हल्ला हुल्ली भान्जा भान्जीको होइन, रुवाई धुवाई यताउति सबै कुराहरू देख्दाखेरि कस्तो कि आफूलाई नै सँगै बस्थेँ होइन, दिदीहरू भान्जा भान्जी सँगै बस्थेँ, कस्तो फिल हुन्छ जस्तो मैले फिल गर्छु क्या। तर त्यो हुँदैन, किनकि बिहा गरेर अब गइसकेपछि आफ्नो घर हेर्नै पऱ्यो, ह्यान्डलिङ गर्नै पऱ्यो सबै कुराहरू होइन। अनि कस्तो फिल भयो मम्मी, दिदी छोडेर गएको हामीलाई? अब छोडेर गएको भन्दा नि अब जानै पऱ्यो, कस्तो फिल भयो भन्नु न,
अब म त के भनौँ,
यता हेरेर भन्नु न।
म त के भनौँ नि, अब गर्नु त जान पर्यो, छोड्यो आयो।
त्यो त हो।
गएर फोन पनि गऱ्यो हो।
फोन त गरेँ, दिदीले पुगेर भर्खर कल पनि गरिसक्नु भयो, म पुगेँ भनेर होइन। 2-3 घन्टा लाग्छ नि त जे जस्तो भए पनि। त्यही हो गाइज, अब दुःख सुख आमा सेयर गऱ्यो बस्ने त्यही त हो। अब दिदी हुनुहुन्थ्यो गइहाल्नु भयो, अब फेरि कहिले आउनुहुन्छ होइन, भन्न त भन्नुभयो म छिटै आउँछु, टेन्सन नगर भन्नुभयो। अब लाइफ हो, आउने जाने भइहाल्छ, दिदी आइराख्नुहुन्छ, म अब मैले लिएर आउने त्यस्तै त हो, आउने जाने भइहाल्छ। तर म अहिले चाहिँ ल्याउँदैन, किनकि धेरै सोचेर बुझेर लाइफमा धेरै अगाडि बढ्न छ। यो डान्स फिल्डबाट मात्रै होइन कि अरू कुराहरूमा पनि केही गर्नु छ। र अब चाहिँ म चाहिँ निस्किन्छु।
अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पार्क में स्टंट्स मारने जाना है।